गगन थापासँग मेरो ओपन रिक्वेस्ट, काङ्ग्रेसका साथीहरूले सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, यो मेसेज उहाँसम्म पुर्याउनु होला। तपाईँ आशा बन्ने कि निराशा भन्ने तय गर्ने बेला आएको छ। यो पुस्तालाई कस्तो नेता दिने, कस्तोलाई नेता बनाउने भन्ने कुरा तपाईँको हातमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको र दिएको उदाहरण तपाईँले कतिको चाहिँ त्यस्ता कुराहरू, त्यस्ता पात्र उतार्नुहुन्छ भन्ने कुरा पनि विचार गर्ने बेला आएको छ। समानुपातिक तपाईँको नियन्त्रणमा थिएन, त्यो कुरा अबको जनताले बुझ्छन्। प्रत्यक्ष टिकट बाँड्ने जिम्मेवारी तपाईँको हातमा आएको छ। अब तपाईँले चाहिँ आउने 10 वर्ष 20 वर्षको लागि कस्तो नेता तयार पार्नुहुन्छ भन्ने कुराको यो एउटा ओपन रिक्वेस्ट हो। कस्तो भन्दाखेरि काङ्ग्रेसभित्रै नेता बनाउन सक्ने दुईटा अवसर गइसक्यो। विशेष महाधिवेशन हुँदै गर्दाखेरि मञ्चबाट 25 देखि माथि 40 वर्षका 10-12 जनाले सम्बोधन गरेको भए देशले ती 10-12 जनालाई नेताको रूपमा चिन्न सक्थ्यो होला। कार्य समिति बन्यो विशेषबाट, त्यसमा चाहिँ सांकेतिक रूपमा 10-20 जना चाहिँ युवाहरू जोडिएका भए त्यहाँ पनि एउटा परिवर्तनहरू हुन सक्थ्यो होला, त्यो कुरा पनि चुक्नुभयो। तर अब प्रत्यक्ष टिकट बाँड्ने बेला आएको छ। त्यहाँ चाहिँ तपाईँ कतिको साहस, कतिको आँट देखाउनुहुन्छ भन्ने कुराले हाम्रो पुस्ताले कस्तो नेता पाउँछ भन्ने कुरा चाहिँ तय गर्नेछ। तपाईँले नेवी सङ्घको अध्यक्ष, नेवी सङ्घमा राजनीति गरेको 5-10 जनालाई यसपालि टिकट दिने नदिने, तरुण दल, तरुण दलसँग जोडिएको 5-10 जनालाई टिकट दिने नदिने, महिला सङ्घसँग जोडिएका नेताहरूलाई टिकट दिने नदिने, युथ कङ्ग्रेसमा लागेका साथीहरूलाई नेता बनाउने नबनाउने, सचिन तिमल सिन्हालाई नेता बनाउने नबनाउने, त्यस सँगसँगै चाहिँ प्रकाशजी, माजिदजी, अन्य कति कति नामहरू आउँछन् जुन नाम तपाईँलाई आदर्श मानेर राजनीति गरेको छ। गुट उपगुट बिर्सेर युवा तहमा राजनीति गर्नेहरूलाई कतिको स्पेस दिनुहुन्छ? हिजोको पौराणिक भन्ने, हिजोको पुरातनवादी भन्ने हिजोका नेताहरूले तपाईँ 31 वर्ष हुँदा तपाईँलाई संसदमा समानुपातिक मार्फत छिराए। 20 वर्ष पहिले, 20 वर्ष पछि आएर तपाईँको हातमा त्यो बागडोर छ, निर्णय गर्ने आधार छ। अब यसपालि चाहिँ 165 सिटमा तपाईँले 25 देखि 40 वर्षको उमेर समूहमा कतिलाई टिकट दिनुहुन्छ? तपाईँ 31 वर्ष हुँदै गर्दा नेता बनिसकेको मान्छे अब 25 को, 28 को, 30 को, 33 को कति मान्छेलाई टिकट दिएर नेता बनाउनुहुन्छ? तपाईँसँग यहाँ दुईटा एक्सक्युज आउँछ होला, विधान छ, सँगसँगै चाहिँ पुरानो राजनीति लगानी गरेकाहरूले कसरी मिलाउने, फुटेको काङ्ग्रेसलाई पनि मिलाउने च्यालेन्ज छ भन्ने जस्तो एक्सक्युज आउँछ होला। त्यहाँ चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि परिवर्तनको निम्ति एउटा कुनै पुस्ताले कुर्बानी दिनुपर्ने हुन्छ। त्यस किन भन्दाखेरि तपाईँ अध्यक्ष बन्दै गर्दाखेरि सात भाइ भनिएका अन्य पात्रहरूले आफ्नो अवसर गुमाएका हुन् नि त। सँगसँगै के पनि हो त भन्दाखेरि त्यसै गरी चाहिँ राजनीतिमा धेरै मान्छे लागे पनि अब परिवर्तन भइसक्यो। अब नोकिया रेलिभेन्ट छैन, आइफोन नै चाहिन्छ। अहिलेको जनताले बुझ्न सक्ने, संवाद गर्न सक्ने पात्रहरूलाई तपाईँले अगाडि सार्नुहुन्छ कि सार्नुहुन्न? जहाँ चाहिँ सोभिता गौतम जस्तो पात्रहरू, तोसिमा कार्की जस्तो पात्रहरू यसपालि दोहोरो निर्वाचनको लागि तयारी गर्दै हुनुहुन्छ, त्यो उमेर समूहको अन्य पात्रहरूलाई तपाईँले भरोसा देखाउने नदेखाउने भन्ने कुरा चाहिँ मुख्य हुन जान्छ। किन रूपान्तरण भनेको रूपमा आउने परिवर्तन हो, रूपमा आउने अन्तर हो। यो अन्तर र परिवर्तन बिना त मात्रै हस्तान्तरण हुन्छ। एउटा सभापति गएर नयाँ सभापति आए जस्तो हुन्छ। करेजियस डिसिजन लिडरसिपको एउटा टेस्ट कहाँ पनि हुन्छ भन्दाखेरि जब क्राइसिस हुन्छ, समय कम हुन्छ, त्यहाँ चाहिँ त्यस्तो बेलामा चाहिँ साहसी निर्णय कसले लिन्छ? तपाईँ सभापति जितेर आउँदै गर्दाखेरि त्यो एकदमै साहसी काम हो। त त्योभन्दा ठुलो साहसी काम के हो भन्दाखेरि आउने पुस्ताको लागि 20 जना 25 जना चाहिँ कङ्ग्रेसमा चाहिँ बोल्न सक्ने, जनताले बुझ्ने गरी जनतासँग संवाद गर्ने नेता तयार गर्नु पनि त हो नि। सधैँभरि कङ्ग्रेसमा भाषण सुन्नलाई मान्छेले गगन र विश्व प्रकाश विश्व दाईलाई मात्रै कुर्ने अवस्था नहोस्, ए फलानुले पनि बोल्दैछ है, बोल्ने योद्धाहरू, संवाद गर्ने योद्धाहरू पनि त तपाईँले तयार गर्नुपर्ने होला नि त। यी कुराहरू पनि तपाईँले मनन गर्नुहुन्छ। तपाईँसँग तपाईँको आसेपासे तपाईँसँग चाहिँ यो फुटको गुटलाई मिलाउने च्यालेन्ज हुँदा हुँदै पनि यो बीचमा पनि जित्नु हार्नु फरक विषय हो, तर नेता निर्माणको निम्ति पनि, लिडरसिपको ग्रोथको निम्ति पनि तपाईँले 165मा 165 जित्न सकिन्न भन्ने यथार्थ यहाँलाई थाहा छ। गठबन्धन नगर्दै हो भने त 60-65 युवाहरूलाई कोही मानौ न, कोही विदेशबाट आएका छन्, जुझारू छन्, अन्टरप्रेनर छन्, तिनलाई टिकट दिनुहोस्। कसैले तरुण दलको राजनीति गरेको छन् तिनलाई दिनुहोस्, कसैले नेवी सङ्घको राजनीति गरेको छ तिनलाई दिनुहोस्। याद गर्नुहोस्, अहिले बुढापाका जो नेपाली कङ्ग्रेसमा छन् तिनीहरू पनि त हिजो अवसर भनेको त नेवी सङ्घको राजनीतिबाट गरेर पाएका थिए, तर हालसालै नेवी सङ्घबाट राजनीति गर्नेहरूले अवसर पाउँछु पाउँदैन भन्ने दोधारमा भएको बेलामा तपाईँले दिएर उदाहरण बनाउनुहोस्। अनेरा सबैको अध्यक्षहरूले टिकट पाउँदै गर्दाखेरि अन्य साथीहरूले जसले विद्यार्थी राजनीति गर्दै हुनुहुन्छ, हो है विद्यार्थी राजनीति गरेर सदनसम्मको यात्रा हुन्छ भन्ने किसिमको कन्फिडेन्स तपाईँले दिनुहोस्। यदा कदा यो गर्दै गर्दाखेरि तपाईँका नजिकका केही मान्छेहरू छुट्छन्, अर्को पक्षका केही मान्छेहरू छुट्छन्, तर देश पछाडि छुट्दैन। राष्ट्र हितको निम्ति र पार्टीको हितको निम्ति चाहिँ एउटा फोर्स चाहिँ तयार हुन्छ जस्तो मैले मानेको छु। सही अर्थमा रूपान्तरण भनेको जबसम्म चाहिँ अवसर दिइँदैन ती पात्रहरू कसरी निर्माण हुन्छन् भन्ने प्रश्न चाहिँ रहिरहन्छ नि। यस्तो बेलामा चाहिँ म स्पष्ट छु, तपाईँले यी मर्महरूलाई समेट्नुहुन्छ। हिजो तपाईँ त्यो ठाउँमा हुनुहुन्थेन, आज सब थोक तपाईँको नियन्त्रणमा छ। त्यही भएर तपाईँसँग चाहिँ अब कुनै पनि एक्सक्युज भन्दा पनि अब तपाईँसँग चाहिँ एउटा डिसिजन चाहिँ जनताले खोजिराखेको छन्। त्यहाँ चाहिँ कमसेकम मैले चाहिँ तपाईँबाट के खोजिराखेको छु भन्दाखेरि देशव्यापी रूपमा मलाई मनपर्ने जो पात्रहरूमा मलाई देखौँ, म भेटौँ, म जस्ता पात्र लाखौँ कार्यकर्ता छन् होला काङ्ग्रेसमा, त्यस्ता पात्रहरूलाई तपाईँले खोजेर, अझ तपाईँले राम्रो मान्छे खोज्नमा सिपालु हुनुहुन्छ, तिनलाई अवसर दिनुहुन्छ भन्ने चाहना बोकेको छु। केही पक्षहरू रुष्ट हुन्छन् होला, तिनलाई महाधिवेशन पछि, नियमित महाधिवेशन पछाडि तपाईँले अवसर दिएर गर्नुहोला भन्ने कुरा पनि बोके। तर मेरो चाहना भनेको, तपाईँसँग मेरो ओपन रिक्वेस्ट भनेको अहिले 26, 27, 28, 31, 32, 33 जो सेल्फ सस्टेन छन् तिनलाई तपाईँले पुस गर्नुभयो भने तिनलाई तपाईँले देशको निम्ति 20 वर्षको लागि, 30 वर्षको लागि तयार गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो बेला पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जे जस्तो पात्रलाई अवसर दिइएको छ, केही विवादित बाहेक त्यस्ता पात्र चाहिँ अरू कुनै दलले उतार्न सकेको छैनन्, तपाईँले उतार्नुहुन्छ भन्ने कुराको आशा पनि मैले तपाईँबाट बोकेँ। यस्तो नहोस् कि तपाईँको पुस्ताले तपाईँ बाहेक अन्यले अवसर पाउनलाई 20 वर्ष लगाए, हाम्रो जेनेरेसनमा हाम्रो जेनेरेसनले 20 वर्ष लगाउनु नपरोस्। राइट पर्सनलाई आइडेन्टिफाई गरेर टिकट दिनुहोस्। त्यस्तोलाई मान्छेले पत्याउँछन्, नपत्याए पनि तिनले चाहिँ कमसेकम रेडिकल र पपुलिस्ट भोइसेसहरूलाई चाहिँ खुलस्त रूपमा चाहिँ प्रास्त गर्न चाहिँ अगाडि बढ्छन् भन्ने आशा बोकेको छु मैले। यस अर्थमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उतार्ने पात्र जस्तो तपाईँले उतार्नुहुन्छ भन्ने कुराको पनि मैले आशा बोकेँ, आशा गरेँ। र मैले यो ओपन अपिल गर्दैछु। मेरो चाहना भनेको हिजोको दिनमा युथ विङ्समा लाग्नेहरू सधैँभरि मोटरसाइकल र्याली झन्डा उचाल्ने भन्दा पनि तिनले आफ्नो आवाज चाहिँ संसदमा उठाउन् है। संसदमा चाहिँ ल है कङ्ग्रेसका 10 जना नेताले यस्तो भाषण गरे भन्ने कुरा चाहिँ सुन्न पाऊँ, त्यस्ता भिजन हेर्न पाऊँ। रूपान्तरण सही अर्थमा मान्छेले महसुस गर्ने गरी चाहिँ हुनुपर्छ। यो विषय पनि उठान किन भन्दाखेरि तपाईँले जेनजीको मर्मलाई समेटेर परिवर्तनको जुन हावा हो त्यो वेगमा चाहिँ तपाईँ अगाडि बढ्दै गर्दाखेरि समग्र रूपमा परिवर्तन हुनुपर्छ। टिकट प्रणालीमा कुनै कहीँ कतै कुनै स्वार्थको अगाडि झुक्नुहुन्न भन्ने कुरा पनि मैले विश्वास बोकेको छु। यसपालि चाहिँ हाम्रो विश्वासमा घात पुग्नु भनेको देशले कङ्ग्रेसबाट चाहिँ नेतृत्व रूपमा भोलिको दिनमा स्थापित कोही हुन सक्दैनन्। हाम्रो पुस्ताले नेता अन्य दलमा खोज्छन्, अन्य दलमा देख्छन् भन्ने कुरा पनि हो। यो कुरा विचार गर्नुहोला। यति रह्यो। हुन त तपाईँले जे गर्नुहुन्छ आफ्नो लागि, राष्ट्रहितको लागि गर्नुहुन्छ भन्ने कुरा पनि विश्वास बोके।